एयरपोर्टमा भुवन र जियाको लुकामारी। यो हो लाल इन्टरटेनमेन्ट। नायक अनमोल केसी र नायिका अदिति बुढाथोकी अभिनीत चलचित्र क्रीको प्रदर्शनको मिति नजिकिए पनि एउटा गीतको छायाङ्कन भने अझै बाँकी छ। त्यही गीतको छायाङ्कनको लागि क्रीको टिम शुक्रबार साँझ स्कटल्यान्ड प्रस्थान गरेको छ। स्कटल्यान्डमा अनमोल र अदितिसँगै निर्माता द्वय सुभाष गिरी र भुवन केसी पनि गएका छन्। टिमसँगै नायिका जिया केसी पनि स्कटल्यान्ड गएकी छिन्। लामो समयदेखि भुवन र जिया प्रेम सम्बन्धमा छन्। जियाको यस फिल्ममा कुनै भूमिका नभए पनि भुवनको साथ लागेर स्कटल्यान्ड घुम्न गएकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही सञ्चारकर्मीले पछ्याएपछि भुवनसँगै उभिएकी जिया लजाउँदै भाग्न खोजेकी थिइन्, तर भुवन आफैले बोलाएर मिडिया सामु सहज वातावरण बनाए। मैले जानी नजानी बोलको गीतको छायाङ्कन स्कटल्यान्डका रोमान्टिक ठाउँहरूमा गरिनेछ। गीतको सुटिङ सकेर टोली माघ 17 गते नेपाल फर्कनेछ। क्री यही माघ 26 गतेबाट प्रदर्शनमा आउँदैछ। नायक अनमोल केसी र नायिका अदिति बुढाथोकी अभिनीत चलचित्र क्रीको प्रदर्शनको मिति नजिकिए पनि एउटा गीतको छायाङ्कन भने अझै बाँकी छ। त्यही गीतको छायाङ्कनको लागि क्रीको टिम शुक्रबार साँझ स्कटल्यान्ड प्रस्थान गरेको छ। स्कटल्यान्डमा अनमोल र अदितिसँगै निर्माता द्वय सुभाष गिरी र भुवन केसी पनि गएका छन्। टिमसँगै नायिका जिया केसी पनि स्कटल्यान्ड गएकी छिन्। लामो समयदेखि भुवन र जिया प्रेम सम्बन्धमा छन्। जियाको यस फिल्ममा कुनै भूमिका नभए पनि भुवनको साथ लागेर स्कटल्यान्ड घुम्न गएकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही सञ्चारकर्मीले पछ्याएपछि भुवनसँगै उभिएकी जिया लजाउँदै भाग्न खोजेकी थिइन्, तर भुवन आफैले बोलाएर मिडिया सामु सहज वातावरण बनाए। मैले जानी नजानी बोलको गीतको छायाङ्कन स्कटल्यान्डका रोमान्टिक ठाउँहरूमा गरिनेछ। गीतको सुटिङ सकेर टोली माघ 17 गते नेपाल फर्कनेछ। क्री यही माघ 26 गतेबाट प्रदर्शनमा आउँदैछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.